डाक्टर साहब, मेरो चाहिँ यो मुटु कमजोर भएको भन्छन्। डाक्टर साहबलाई सोद्धा पनि मुटु कमजोर छ तपाईँको, अलिकति औषधि नियमित रूपमा सेवन गर्नुपर्छ भन्ने सुनिन्छ। यो मुटु कमजोर भनेको के हो? धेरैले हार्ट फेल भएको भन्छन्, के मेरो मुटु अब काम गर्ने छोडेको हो त? नमस्ते, म डाक्टर सहदेव ढुंगाना, मुटु रोग विशेषज्ञ। आउनुहोस् यो स्वस्थ मुटु स्वस्थ शरीरको अर्को श्रृङ्खलामा यो हार्ट फेलियर, कमली हामी हार्ट फेल भएको अथवा मुटु कमजोर भएको भन्छौँ। यसको मतलब चाहिँ मुटु खतमै भइसकेको होइन है, मुटुले काम गर्नै छोडेको होइन। यसको विभिन्न चरणहरू हुन्छन्। यो भनेको हाम्रो शरीरको जुन आवश्यकता अनुसार मुटुले रगतलाई पम्प गर्न नसक्नु हो, मुटु कमजोर हुनु हो। मुटु कमजोर हुने बित्तिकै मुटु चाहिँ नि अब सकिसकेको, बिग्रिसकेको, अब जीवितै नरहने अवस्था होइन। यसको विभिन्न चरण हुन्छन्, सुरुवातीदेखि लिएर एकदम अन्तिम चरणसम्म हुन्छ र प्रायःजसो धेरै मुटु कमजोर भएका बिरामीहरू सामान्य जीवन बिताइरहेका हुन्छन्। यो भनेको मुटुको मांसपेशी कमजोर भएर त्यसले पम्प गर्ने क्यापेसिटी अथवा कार्यक्षमता कम हुनु मात्रै हो। हामीलाई थाहा छ हाम्रो मुटु भनेको एउटा हाम्रो यो मुठी बराबरको एउटा अङ्ग हो। यो चाहिँ हाम्रो छातीको बिच भागमा हल्का देब्रे साइडमा ढल्केको अङ्ग हुन्छ। यो चाहिँ एउटा स्वचालित अङ्ग हो। यो लगातार रूपमा धड्किराख्ने, काम गरिराख्ने, रगतलाई पम्प गरिराख्ने एउटा अङ्ग हो। यसको कार्यक्षमतामा केही कमी आयो विभिन्न कारणले भने चाहिँ हाम्रो शरीरमा चाहिँ त्यसको असर पर्न सक्छ। र मुटु कमजोर हुने कारण के के हुन सक्छन् त भनेको मुटु कमजोर हुने कारण भनेको मुटुको विभिन्न भागहरूमा हुने समस्याहरूले गर्दा हो। मुटुमा हाम्रो भ्याल्भ हुन्छ, भ्याल्भ साँगुरियो भने अथवा लिक भयो भने भ्याल्भको खराबी, हाम्रो सामान्यतया हाम्रो समाजमा चाहिँ यो मुटुको बाथरोग भन्ने समस्या हुन्छ, जसलाई हामी र्युमाटिक हार्ट डिजिज भन्छौँ। यसको कारणले मुटुको भ्याल्भहरू बिग्रिने हुन्छ। विभिन्न भ्याल्भहरू एउटाभन्दा बढी भ्याल्भ बिग्रिएको पनि हुनसक्छ सँगसँगै। त्यस्तै मुटुको मांसपेशी कमजोर भएर हुनसक्छ। मुटुको जुन मांसपेशी कमजोर हुँदाखेरि पम्प गर्ने जुन क्षमता कम हुन्छ, यो मांसपेशी कमजोर भएपछि हाम्रो मुटु राम्रोसँग खुम्चिन सक्दैन र त्यसले पम्प गर्ने कार्यक्षमता कम हुन जान्छ। त्यसै गरी हाम्रो मुटुको रक्तनलीहरू अवरुद्ध भएर अथवा साँगुरिएर त्यसले गर्दाखेरि मुटुको रगत प्रवाह राम्रो नभएर मुटुको मांसपेशी कमजोर हुन जान्छ। साथसाथै अन्य कारणहरू हुन्छ, जस्तै जन्मजात मुटुको समस्या छ, मुटुमा भित्र प्वाल छ, मुटुको झिल्लीभित्र चाहिँ पानी जमेको छ, त्यसै गरी हाम्रो जन्मजात रूपमा कुनै मुटुको समस्या छ, जेनेटिक डिसअर्डर भन्छौँ, त्यो भनेको हाम्रो कुनै परिवारमा चाहिँ नि पारिवारिक त्यस्तो इतिहास छ मुटु रोगको छ भने त्यस्तोमा पनि हुनसक्छ। अर्को भनेको अनियन्त्रित रूपमा हामीले लामो समयसम्म हामीलाई उच्च रक्तचाप छ र हामीले त्यसलाई कन्ट्रोल गरेको छैन भने पनि मुटु कमजोर हुन्छ। त्यस्तै अब बच्चा पेटमा हुँदाखेरि आमालाई देखिने मुटुको समस्या हुन्छ, मुटुको चालमा गडबडी भएर पनि मुटु कमजोर हुनसक्छ। यी यावत कारणहरूले चाहिँ मुटु कमजोर हुनसक्छ, एउटै कारण हुन्छ भन्ने छैन। सामान्यतया हाम्रो समाजमा एउटा चाहिँ हाम्रो मुटुको रक्तनली अवरुद्ध भएर, अर्को चाहिँ मुटुको बाथरोगको कारणले भ्याल्भ बिग्रिने, अर्को भनेको हाम्रो कार्डियोमायोप्याथी भन्छौँ, मुटुको मांसपेशी कमजोर भएर। यी तिनवटा कारण चाहिँ प्रमुख कारण हुन्। भनेको मांसपेशीमा कमजोरी भयो, मुटुको रक्तनलीमा प्रवाहमा चाहिँ अवरुद्ध भयो, त्यसले गर्दा मुटु कमजोर बनाउँछ। त्यसै गरी यो हाम्रो समाजमा हुने, हाम्रो जुन विकसित देशमा हुने जुन र्युमाटिक हार्ट डिजिज अथवा हाम्रो मुटुको बाथरोग भन्छौँ, त्यसले पछि गएर चाहिँ हाम्रो मुटुको विभिन्न भ्याल्भहरूलाई बिगार्ने समस्या, मेन तिनवटा प्रमुख कारण मानिन्छ मुटु कमजोर हुने। अब यस्तो मुटु कमजोर भएको देखिएपछि, थाहा भएपछि हामीलाई कस्तो समस्या हुन्छ त, के के लक्षण हुनसक्छ भन्दाखेरि हामीलाई सबभन्दा पहिला चाहिँ काम गर्न गाह्रो हुने, चाँडै थाक्ने, हिँड्दा स्वाँ स्वाँ हुने, हात गोडा सुन्निने, त्यसपछि गोडाहरू सुन्निने, खान मन नलाग्ने, मुटुको धड्कन बढ्ने, चक्कर लाग्ने, यो चाहिँ मुटुको समस्या अनुसार हुन्छ। धेरैजसो चाहिँ हाम्रो शरीरको कार्यक्षमतामा ह्रास आउने, हिँड्दाखेरि चाँडै थाक्ने, धेरै स्वाँ स्वाँ हुने, कहिलेकाहीँ राति सुतेको बेलामा निसासिएर राति उठ्नुपर्ने, तौल बढ्दै जाने। हाम्रो मुटु कमजोर भएपछि हाम्रो शरीरमा पानी र जुन नुनको मात्रा चाहिँ बढ्दै जाने हुनाले हाम्रो शरीरमा यो सुन्निने हुन्छ। यस्ता अब तपाईँलाई यस्तो समस्या छ, यदि काम गर्न गाह्रो भइरहेछ, चाँडै थाक्नुहुन्छ, स्वाँ स्वाँ हुन्छ भने चाहिँ एकचोटि मुटु कमजोर छ कि भनेर हामीले परामर्श लिन सकिन्छ र डक्टरले आवश्यकता अनुसार विभिन्न परीक्षण गराएर मुटु कमजोर भएको नभएको चाहिँ नि निर्कल गर्न सक्नुहुन्छ। अब यस्तो समस्या भएको व्यक्तिले के सावधानी अपनाउनु पर्छ त भन्दाखेरि सकेसम्म हामीले नुनको मात्रा कम गर्नुपर्छ, स्वस्थ जीवन बिताउने। स्वस्थ जीवन भन्ने बित्तिकै हाम्रो स्वस्थ र सन्तुलित आहार विहार भयो। त्यसपछि हामीले नियमित रूपमा शारीरिक व्यायाम गर्ने। मुटु कमजोर भएको बिरामीले कमसेकम मध्यम अथवा हल्का किसिमको शारीरिक व्यायाम दैनिक आधा घन्टादेखि 1 घन्टा गर्नु राम्रो हुन्छ। त्यसरी हामीले मद्यपान छ भने हामीले त्यस्तो त्यसलाई त्याग्नु पर्यो, मदिराको सेवन नगर्ने। यदि तपाईँलाई उच्च रक्तचाप छ अथवा मधुमेह छ भने त्यसलाई नियन्त्रणमा राख्नु पर्यो। अरू जोखिमका तत्त्वहरू जस्तै कोलेस्ट्रोल अत्यधिक छ भने त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो। सक्रिय जीवन बिताउने, गहिरो निद्रा सुत्ने 6 देखि 8 घन्टा, यस्तो स्वस्थ जीवनशैली बितायो भने त्यो लक्षणलाई नै कम गर्न सकिन्छ र मुटुको जुन कमजोर हुने जुन हाम्रो जोखिमका तत्त्व छ त्यसलाई पनि कम गर्न सकिन्छ। र अब यस्तो मुटु कमजोर भएको बिरामीले के के चाहिँ सावधानी अपनाउनु पर्छ भन्दाखेरि एकदम हेभी टाइपको चाहिँ कुनै एक्सर्साइज नगर्ने, अनि हामीले चाहिँ नियमित रूपमा यो औषधिको सेवन गर्ने, स्वस्थ जीवनशैली बिताउने र डाक्टरको परामर्श अनुसार बेला बेलामा फलोअप गरेर औषधिलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। मुटुको कमजोर भएको बिरामीले अलि धेरै किसिमको औषधि खानुपर्ने हुन्छ। त्यो भनेको मुटुलाई अलिकति मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि हामीले डाक्टरको सल्लाह अनुसार विभिन्न औषधिको सेवन गर्नुपर्ने हुनसक्छ। र कति बिरामीको यो प्रश्न हुन्छ कि अब मैले कस्तो यात्रा गर्न मिल्छ, हवाई यात्रा गर्न मिल्छ कि मिल्दैन, टाढा बसमा जान मिल्छ कि मिल्दैन, शारीरिक व्यायाम गर्न मिल्छ कि मिल्दैन, र हामी कहिलेकाहीँ यो रक्सी चुरोट खान मिल्छ कि मिल्दैन, मासु खान मिल्छ कि मिल्दैन, यो चाहिँ बारम्बार सोधिने प्रश्नहरू छन्। यसमा के हो भन्दाखेरि अब मुटु सामान्य अवस्थामा स्थिर अवस्थामा आइपुगेको छ, स्टेबल छ भने चाहिँ तपाईँले आरामसँग मध्यम तथा हल्का किसिमको शारीरिक व्यायाम गर्न मिल्छ। अब खाना भनेको घरको खाना सकेसम्म बाहिरको नखाने, स्वस्थ दाल भात तरकारी, माछा मासु पनि खान मिल्छ, अलि बोसो चिल्लो कम गरेर खान पर्यो, नुनको मात्रा कम गर्ने, स्वस्थ आहार विहारले मुटुलाई तन्दुरुस्त बनाउँछ। र हामीले मुटुको कमजोर भएको बिरामी र सामान्य मान्छे उस्तै नै हुन्छ, सामान्य जीवन बिताउन केही समस्या हुँदैन। आज नै मरिहाल्ने भोलि मृत्यु भइहाल्ने हुने हुँदैन, किनभने औषधिको सेवन गर्यो र मुटु स्थिर अवस्थामा छ भने हामीले सामान्य जीवन बिताउन सक्छौँ, यसमा कुनै डराइहाल्नु पर्ने छैन। तर हामीले डाक्टरको परामर्श अनुसार औषधि चाहिँ बेला बेलामा फलोअप गरेर खाना खायौँ भने र उपचार पद्धतिलाई राम्रोसँग हामीले फलो गऱ्यौँ भने हामीले आफ्नो जीवनलाई सामान्य रूपमा चलाउन सक्छौँ। अब यसलाई रोक्ने अथवा मुटु कमजोर हुनबाट रोक्ने के के छ त तरिकाहरू भन्दाखेरि यसका जोखिमका तत्त्वहरू मैले पहिल्यै भनिसकेँ। यो भनेको उच्च रक्तचाप छ, मधुमेह छ, मोटोपन छ, घुर्ने समस्या छ, एकदम निष्क्रिय जीवनशैली छ भने सक्रिय बनाउनु पर्यो, स्वस्थ यो खानपिन, स्वस्थ जीवन बितायौँ भने हामीले चाहिँ मुटु कमजोर हुने समस्यालाई हामी कम गर्न सक्छौँ। र भइहाले पनि हामीले नियमित रूपमा औषधि सेवन गरेर डाक्टरको परामर्श अनुसार रेगुलर फलोअप गऱ्यौँ र मुटुलाई स्थिर अवस्थामा राख्यौँ भने सामान्य जीवनयापन गर्न सक्छौँ र अन्य यो मुटु कमजोर नभएका बिरामी जस्तै गरी सक्रिय जीवन बिताउन हामी सक्छौँ।